संरक्षण विभागका सदस्य गुन्जबहादुर ज्यूलाई म कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर चन्द्रपुर 4बाट रु 51,000 प्राप्त भएको छ। त्यसै गरी योगिनी एकादशी समूह निजगढ 9बाट 7,705 रुपियाँ प्राप्त भएको हुनाले उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दै मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। प्रणाम।
यसैगरी यो महोत्सव सफल बनाउनका निमित्त विभिन्न दानदाता संस्थाहरूले धेरै सहयोग पुर्याउनु भएको छ। महामहोत्सव सफल बनाउनको निमित्त श्रीकृष्ण प्रणामी सेवा समिति सर्लाही जिल्ला समितिको तर्फबाट एक छाकको भोजन सेवा बापत 51,155 अर्पण गर्नुभएको छ। सर्लाही जिल्ला समितिका अध्यक्षजी यहाँ हुनुहुन्छ। केन्द्रीय सदस्य श्री जयराज भट्टराईजी र जिल्ला अध्यक्षको नेतृत्वमा जिल्ला समितिको तर्फबाट एक छाकको भोजन सेवा उहाँहरू मार्फत अर्पण भएको छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ र सम्मानित हुनुहुनको लागि जिल्ला अध्यक्षजी आउनुभएको छ, उहाँलाई सम्मान महाराजका साथमा लिएर गएर गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी मैले आसन ग्रहणलाई अगाडि बढाएँ। रक्सौल निवासी मेघराज अग्रवालजी सुन्दर साथ हुनुहुन्छ। कृपया हजुर जहाँ भए पनि मञ्चमा आएर आसन ग्रहणको लागि हामी आयोजक परिवार हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो रक्सौल निवासी सेवा प्रेमी, अत्यन्तै सेवाभावी समाजसेवी दानवीर श्री मेघराज अग्रवालजीको आगमन भएको छ। उहाँले परमपूज्य जगद्गुरु कृष्ण प्रणामी धर्माचार्य जगद्गुरु आचार्य महाराज श्रीको स्वागत र विदाई भव्यसँग गर्नुभएको थियो। उहाँको यो प्रशंसाको पात्र हुनुहुन्छ। आयोजक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। अघि मैले नाम लिएँ हाम्रो मनोज मधुकरजी महाराज जो यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि अघि स्वागत गरिएको छ। श्री नौतन धाम व्यवस्थापनका साथीहरू महाराजजीको साथमा उपस्थित हुनुभएको छ भने श्री निजानन्द ध्यान केन्द्र पालुबारीका सम्पूर्ण समितिका पदाधिकारीहरू, सम्पूर्ण साथीहरू उपस्थित हुनुहुन्छ। आदरणीय समाजसेवी अत्यन्तै सेवाभावी दाजु श्री केबी कार्कीजीको पनि आगमन छ। उहाँलाई यहाँ आयोजक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। रौतड सन्तपुरबाट लक्ष्मी नेपाली 5005 प्राप्त भएको छ। उहाँलाई यहाँ सम्मानित हुन आउनको लागि अनुरोध गर्दछौँ हामी। अब हामी सलकपुरका महन्तजी हुनुहुन्छ, सलकपुरका सञ्चालक समिति सञ्चालक महन्त, उहाँको नाम हामीले उच्चारण गरेका छौँ। यसै गरी अब विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै गर्दै यहाँ पक्कै पनि उपस्थित हुनुभएको छ। कृष्ण प्रणामी सेवा समिति निजगढ मन्दिरले आयोजना गरेको भए पनि निजगढ नगरपालिकाले अपनत्व लिएको यो कार्यक्रममा मध्य प्रदेश मन्त्रीदेखि लिएर पूर्व मन्त्रीज्यूदेखि लिएर पूर्व सभासद वर्तमान सांसदहरूदेखि लिएर निजगढ नगरपालिका टोटल जनप्रतिनिधिहरू लागि परेर यो महोत्सवलाई सफल बनाउनको निमित्त अगाडि बढिरहनु भएको छ। म एउटा यसै बिचमा एउटा सुन्दर झाँकी ल्याइदिनु हुनुको निमित्त म अनुरोध गर्दछु। सन्त बसन्तपुरबाट हाम्रा दिदीबहिनीहरू तयार भइसक्नु भएको छ। यो माहौललाई अझै पनि ऊर्जावान बनाउनको निमित्त मौसम चिसो चिसो हुँदाहुँदै पनि माहौल तताउनको निमित्त धेरै स्थानबाट सन्त गुरुजनले दर्शन प्रदान गरिरहनु भएको छ। सुन्दर साथीहरूको आगमन भइराखेको छ अनि दानवीर दाताहरूका हातहरू त्यत्तिकै अगाडि बढिराखेका छन्। हामीलाई लाग्छ महोत्सव धेरै सफलताको गतिमा अगाडि बढिराखेको जानकारी गराउन चाहन्छौँ। म सिधै विलम्ब नगरिकन आफ्नो ट्र्याक त्यहाँ प्राविधिक साथीहरूलाई दिएर बसन्तपुरका दिदीबहिनीहरूलाई अगाडि आउनुको लागि अनुरोध गर्दछु। छिटोभन्दा छिटो, समयलाई एक मिनट पनि विलम्ब नगरिकन। यसपछि हामी श्रीमद् तातम सागर वाणी चर्चा छोटो मिठो प्रसङ्ग सुनेर श्रीमद् भागवत कथा ज्ञान यज्ञमा प्रवेश गर्ने समय भएको छ। हाम्रो बाँकी श्री 5 पद्मावतीपुरी धामको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको उद्बोधन भोलिको मञ्चमा रहनेछ। यसै गरी श्री नौतन धामबाट महन्त महाराजजीको आगमन भइसकेको हामीले जानकारी अघि दर्शन गरिसक्यौँ। विशेष सम्बोधन महाराजजीको पनि भोलि रहनेछ। आज वाणी चर्चामा प्रवेश गर्नु पूर्व एउटा सुन्दर झाँकीको दर्शन गर्दै गर्दै पूर्णब्रह्म परमात्मा श्रीकृष्णजी यो धरतीमा धराधाममा प्रकट हुनुभएको प्रसङ्ग श्रीमद् भागवत कथा माध्यमद्वारा हुँदैछ। सेवाभावी मैले अघि नाम लिएँ, मेघराज अग्रवालजी रक्सलबाट रु 21,000को सेवा प्राप्त भएको छ। उहाँलाई आज परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो दिदीबहिनी नारुण।
म सम्मानको लागि आग्रह गर्न चाहन्छु। बागदेव दुग्ध उत्पादक सहकारी संस्थाको तर्फबाट एक छाक भोजनको लागि भनेर हामीलाई 51,100 प्राप्त भएको थियो। त्यो संस्थाको कर्मचारी र सञ्चालकको तर्फबाट सो रकम प्राप्त भएको हुनाले संस्थाका अध्यक्ष थानेश्वर सापकोटा, उपाध्यक्ष टुकबहादुर तिमल सिन्हा, सचिव प्रकाश सापकोटा, उपसचिव गङ्गा दङ्गाल, कोषाध्यक्ष साजन ढुङ्गाना र संस्थाका व्यवस्थापक सौरभ अधिकारीलाई मञ्चमा आएर सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मञ्चमा कसको दबाई छुटेको छ आएर सम्पर्क गर्नुहोला।
જોગ માયાનો દેહ ધરીને શ્રી શ્યામજી થયા તૈયાર. જોગ માયાનો દેહ ધરીને શ્રી શ્યામજી થયા તૈયાર. તત્ખીણતી હા તેણે ઠામે મારે સાથે કીધો શૃંગાર. તત્ખીણતી હા તેણે ઠામે મારે સાથે કીધો શૃંગાર. જોગ
धेरै धेरै धन्यवाद बसन्तपुर बाजुरा समितिका दिदीबहिनीहरूलाई खुब खुब आभार प्रकट गर्न चाहन्छौँ सुन्दर नृत्यको निमित्त। अगाडि यो मञ्चमा यहाँ माथि आएर एउटा फोटो खिचेर जानुहोला। हामी समयको प्रतीक्षा, समयले हामीलाई प्रतीक्षा गर्दैन। हामी जसको प्रतीक्षा गरिराखेका थियौँ वाणी चर्चा अनि श्रीमद् भागवत कथा प्रसङ्गमा प्रवेश गर्नु छ। धेरै सन्त गुरुजनहरूको आशीर्वाद वचन हामीले श्रवण गऱ्यौँ। आदरणीय भक्तवृन्दहरू, माइकको आवाज सुनिरहनु भएको छ भने यो अगाडिको रोमा अझ अगाडि अगाडि सर्नु, त्यहाँ गेटमा धेरै ठेलमठेला भयो भनिएको छ। हिजो अस्ति हामीलाई उपस्थित भएर यो तयारी गर्दै गर्दा यति ठुलो मञ्च किन बनाएको, को आउँछ र यहाँ भनेर भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। आज नअटेर हामीले एडजस्ट गर्नु परेको छ। अगाडिदेखि बस्दै जानुहोला। पछाडि उभिनुभएका सबै साथीहरूलाई स्वयंसेवकहरूले व्यवस्थापन गरेर अगाडि ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अब विलम्ब नगरिकन आजको वाणी चर्चामा प्रवेश गर्ने समय भएको छ। वाणी चर्चा प्रवेश गर्नु पूर्व हामीले प्रत्येक दिन श्री नौतन धाम जो केन्द्रीय धामका गादीपति बाबा श्री 108 अमृतराजजी महाराजजीबाट शुभ आशीर्वचन लिने गरिएको छ। आज पनि पहिलो सत्रमा बिहान आरतीदेखि उपस्थित हुनुहुन्थ्यो। केही समस्या भएकोले फेरि पुनः एकछिन गएर उपस्थित हुनुभएको छ। हामी जोरदार तालीले परम पूज्य महाराजको पुनः स्वागत गरौँ र म विलम्ब नगरिकन आजको सम्बोधन पावन उद्बोधन राखिदिनु हुनको लागि अनुरोध गर्दछु भने यता हाम्रा श्री समाजसेवी श्री मेघराज अग्रवालजीलाई सम्मान गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। र परम पूज्य महाराजजीको उद्बोधनपछि हामी वाणी चर्चा अनि श्रीमद् भागवत कथा प्रसङ्गमा प्रवेश गर्ने समय भइसकेको छ। हामी 1:30 बजेभन्दा नै अगाडि लागिसकेका छौँ। आज हाम्रा आत्माका मालिक पूर्ण परमात्मा श्रीकृष्णजीको प्राकट्य प्रसङ्ग छ। पूर्ण परमात्मा आउन्जेलसम्म प्रतीक्षा रहन्छौँ। किनभने हामी अस्ति सुरुवातको दिन अघिल्ला दिन 20 गते राति परम पूज्य धर्माचार्य जगद्गुरु आचार्य महाराज श्रीको आउँदा आउँदै केही एक घन्टा विलम्ब हुँदा पनि हामी रातिको 11 बजीसम्म पनि बाटोमा लाइन लाएर जसरी महाराजजीको दर्शन गर्न बसेका थियौँ नि, हो यसै गरी पूर्ण परमात्मा धरतीमा प्रकट हुनु हुँदैछ। हामीहरूले त्यो प्राकट्य प्रसङ्गसम्म यत्तिकै यो मासलाई राखिरहन सक्यौँ, रहिरह्यो भने अझै पनि आनन्द र महोत्सव सफलता भएको हामीलाई महसुस हुनेछ। म धेरै विलम्ब नगर्दै परम पूज्य महाराजका चरणकमलमा उद्बोधनको निमित्त।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, नवतन धाम की, साप्ताहिक पारायण महोत्सव की, धर्म प्राण शिरोमणि सुंदर साथ की।
जय। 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 जय।
मञ्चमा आसीन हाम्रो श्रीमुखवाणी प्रवक्ता अनि श्रीमद् भागवत प्रवक्ता दुवै प्रवक्ताहरूलाई म पहिले प्रणाम गर्न चाहन्छु। साथै हाम्रा सन्त महात्मा अनि विद्वान विदुषी अहिले मात्र श्री नौतन धामबाट आउनुभएको उहाँको महन्त श्री 108 पुरुषोत्तम दासजी महाराज अनि सुरत श्री तारतम ज्योतिजी महाराजलाई हामी याद गर्दछौँ। हाम्रो समाजमा तारतम ज्योतिजी महाराजले एक यस्तो अद्वितीय काम गरेर सेवा गरेर जानुभयो, त्यो अविस्मरणीय छ हाम्रो दिमागमा। उहाँका महन्त श्री जी पनि आउनुभएको छ। अन्य सबै सन्त महात्मा विद्वान विदुषीलाई सर्वप्रथम मैले सम्बोधन गरेँ। आजको वाणी चर्चा, वाणी भनेको के हो? यो कुनै व्यक्तिले बनाएको चिज होइन रहेछ, कुनै लेखकले लेखेको लेख पनि होइन, कुनै खण्डकाव्य होइन, महाकाव्य होइन, कविता पनि होइन। वाणी भनेको त्यो अद्वितीय वाणी, परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णका अन्तरात्माका ती मनका कुराहरू नै वाणी हो। त्यस्तो वाणी आज हामीले प्राप्त गरेका छौँ। ए वाणी गर्जत माझ संसार, खोजी खोज मिटावे अन्धार, मूढमती न जाने विचार, श्री महामती कहे पुकार पुकार। महामती प्राणनाथजीले हामीलाई यो वाणी दिनुभएको छ। यो वाणीमा जो डुब्की लगाउँछ उसले यसको रसस्वादन गर्न पाउँदछ। उसलाई आत्मा र परमात्माको चरणमा पुर्याउने यो वाणी रहेछ। त्यस्तो वाणी, अखण्ड वाणी, दिव्य वाणी हिजो पनि मैले हजुरहरूको समक्ष राखेको थियो कि तारतम सागर, यसमा सागर भरिएको छ। ज्ञानको सागर, भक्तिको सागर, प्रेमको सागर यो वाणी हो। सागर कुनै वहाँ गएर पानीको सागर मात्रै खोज्नु पर्दैन। यो ज्ञान, प्रेम र भक्तिको सागरमा जबसम्म हामी डुब्दैनौँ तबसम्म पूर्ण ब्रह्म परमात्माको ती दिव्याति दिव्य चरणको प्राप्त हामी गर्न सक्दैनौँ जस्तो मलाई लाग्दछ र वास्तविक कुरो पनि त्यही नै हो। त्यसैले यो अद्वितीय वाणी 18,000 वाणी छन्। वेदको पनि सार यही हो, उपनिषदको पनि सार यही हो, पुराण 18 पुराणको सार पनि यही हो। यति मात्रै नभएर कतै पक्ष पाश्चात्य फिलोसफी, पाश्चात्य दर्शनको पनि सार यही हो। पूर्वी दर्शन र पश्चिमी दर्शन दुवै दर्शनको सार यो वाणी हो। पश्चिमी दर्शनमा कतै एक ग्रन्थ छ भने पूर्वीय दर्शनमा वेद एक ग्रन्थ छ। पूर्वीय दर्शनको वेदमा 4 ग्रन्थ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी छन् भने पश्चिमी ग्रन्थको कतैमा पनि 4 ग्रन्थ लुकेको छ। त्यो हो अन्जीर, जम्बूर, तौरेत र फिरकान। यी आठै ग्रन्थको सार यो वाणी रहेछ। 8 ग्रन्थ मात्र नभएर अन्य अन्य साहित्य सबैको साहित्य, पुराण, वेद आदि सबैको सारमा सार यो तारतम सागर छ। यो तारतम सागर जसले पढ्यो, जसले यसको रसस्वादन लियो, त्यो परमात्माको नजिकमा पुग्न सक्दछ, परमात्माको नजिकमा पुग्न सक्दछ। त्यति मात्रै होइन, परमात्माको कृपा पात्र पनि उही बन्दछ। त्यसैले वाणी अत्यन्त मर्म, अत्यन्त गहन, तारतम्य बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें तारतम्य कै रूप। महामती प्राणनाथजीले भन्नुभएको छ, तारतम भनेको के हो? हामी जो तारतम मन्त्र पढ्दछौँ, हामी जप गर्दछौँ, त्यति मात्र हो त तारतम? प्राणनाथजी भन्नुहुन्छ, यो तारतम भने त पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री कृष्णका हृदयको स्पन्दन हो। तारतम वाणी भनेको पूर्ण ब्रह्म परमात्मा श्री राज्य महाराजको हृदयको धड्कन हो। यसको रहस्य दुनियाँका मानवले जान्न सक्दैनन्, जति पढे तापनि यसको रहस्य बुझ्न सकिँदैन। एक जाने मूल स्वरूप, मूल स्वरूप बनिया पूर्ण ब्रह्म परमात्माले मात्रै यो तारतमको रहस्य जान्न सक्नुहुन्छ। त्यस्तो महान ग्रन्थका पुजारी हामी हौँ। त्यो महान दिव्याति दिव्य ग्रन्थ अखण्ड वाणी हामीले सिंहासनमा राखेर पूजा अर्चना सेवा वन्दना गरेका छौँ। जब महामती स्वामी श्री प्राणनाथजी महाराज पद्मावती पुरी धाममा हुनुहुन्थ्यो, अन्तिम अवस्था त यो संसारमा जो आउँछ त्यसले संसार छोडेर जानुपर्छ। भगवान राम आए, राम गए, कृष्ण आए, कृष्ण पनि गए, जस्ता जस्ता महापुरुष सन्त महात्मा आए उहाँले यो संसार छोडेरै जानु पर्यो। जब महामती प्राणनाथजी यो संसारमा छोड्ने, संसारलाई छोडेर परमधाम जाने समय आयो, उहाँले पहिल्यै भन्यो, अब हम धाम चलत है तुम हो जो होशियार। ए सुन्दर साथी, मेरो अब धाम जाने बेला भयो है भनेपछि प्राणनाथजी सजीवित समाधि लिनुभयो। त्यसैले गर्दाखेरि उहाँको उसमा, उहाँको गद्दीमा त्यहाँका सुन्दर साथहरूले बाणीलाई राखेर पूजा अर्चना गरे। त्यसैले पद्मावती पुरी धाममा प्राणनाथको बिना अरू कसैको पनि गादी छैन। पद्मावती पुरी धाममा प्राणनाथजीको गादी पछि कसैले पनि त्यो गादीलाई सम्हालेन। यही बाणी राखेर पूजा गरियो त्यो गादीमा। त्यसैले प्राणनाथजीको स्वरूप, प्राणनाथजीको स्वरूप, ए बाणी चित्त दे सुनियो साथ, कृपा कर कहे प्राणनाथ भन्नेवालाको प्राणनाथ। प्राणनाथ जसलाई हामी प्राणनाथ भन्दछौँ, उहाँले भन्नुभयो यो बाणी त मेरो पनि प्राणनाथ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको दिव्याति दिव्य यो ग्रन्थ, यो ज्ञान गरिमा, यसमा 25 पख परमधाम सहित श्री राज्यको स्वरूपको वर्णन यसमा छ। त्यसैले त केही शास्त्र, पुराण, वेद, उपनिषद आदि पढ्नुभन्दा यो बाणी पढ्यो भने हाम्रो जीवनमा कल्याण हुन्छ। त्यही भनेर यहाँ 108 पारायण लगाइएको छ। 108 पारायण बाणीलाई राखेर 108 पारायण हर जग्गा ठाउँ ठाउँमा हाम्रो समाजमा 108 पारायण पढ्ने पढाउने गरेको छ। तर यसपालि जो यहाँ पारायणको माहौल हेर्नुहोस् कति सुन्दर। त्यहाँ ब्रह्ममुनिहरू एकसाथ बस्ने, एकसाथ पढ्ने अनि एकसाथ उठ्ने, त्यस्तो नियमपूर्वक यो बाणीलाई गरेको छ। बाणी हाम्रो प्राणाधार हो, श्री राज्य महाराजको स्वरूप हो, श्री राज्य महाराजको श्रृङ्गार हो, श्री राज्य महाराजको धड्कन हो बाणी। त्यसैले यो बाणीको चर्चा अब हाम्रो यहाँ परम विदुषी अहिले हाम्रो समाजमा निकै चर्चित हुनुहुन्छ। विदुषी उषा माताको नामले हामी जान्दछौँ। अब उहाँको मुखारबिन्दबाट हामी बाणीको चर्चा मात्र प्रवचनको रूपमा होइन, चर्चाको रूपमा। चर्चा कथा अर्कै हुन्छ, प्रवचन अर्कै हुन्छ, चर्चा अर्कै हुन्छ। बाणीको चर्चा हामी सुन्न गइरहेका छौँ। त्यसैले म धेरै यहाँ भन्दिनँ।
अब वाणीको चर्चा हामी सुन्न पाउँदछौँ, कस्तो रहेछ यो वाणी भन्ने कुरा। र म यति भन्दै मेरा शब्दलाई यहाँ विराम दिन चाहन्छु। अब वाणीको चर्चामा हामी प्रवेश गऱ्यौँ। सबैले हल्ला बन्द गरेर शान्त भएर वाणी भनेको के रहेछ, यसको चर्चा भनेको के हो, हामीले यहाँ सुन्न पाउनेछौँ। त्यसैले म मेरा शब्दलाई यहाँ बन्द गर्दैछु। म सबै सुन्दर साथलाई मेरो तर्फबाट कोटि कोटि वन्दन, अभिनन्दन र प्रेम प्रणाम छ। प्रणाम।
कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की। कृष्ण प्रणामी धर्ममहामहोत्सव 2082 सफल बनाउनका निमित्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्त सुन्दर साथजीहरूको आगमन भएको छ। विभिन्न सङ्घ संस्था, धार्मिक संस्था, शैक्षिक संस्था, राजनीतिक संस्था, अन्य सामाजिक संस्थाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। यसै अवसरमा अहिले हाम्रो नुवाकोट जिल्ला सेवा समितिका अध्यक्ष श्री रामचन्द्र गजुरेलजी यहाँ उपस्थित हुनुहुन्छ। यतिखेर उहाँका नातिहरू दिपल, तिजिल र बिहान गजुरेलबाट उहाँका बुवा श्री दिवाकर गजुरेलको निर्माणमा श्री राधाकृष्णजीको काठको एक थान सुन्दर तस्बिर सदा सर्वदा मन्दिरमा राख्नको निमित्त यहाँका अध्यक्षजी, यहाँका मूल समारोह समितिका अध्यक्षजीलाई हस्तान्तरण गर्न चाहनुभएको छ। यो हाम्रो यादव सर हामीलाई सुन्दै हुनुहुन्छ भने अगाडि आउनुहोला। यो कृष्णजीको तस्बिर यहाँनिर अर्पण गर्ने प्रसङ्ग बनेको छ भने राम जानकी मन्दिर अध्यात्मबारी एकादशी सत्सङ्ग निजगढ 5बाट रु 10,015 रुपियाँ अर्पण भएको छ। एकादशी समूहका अध्यक्षजी उषा नेउपाने तथा झम्क प्रसाद गौतमजीलाई हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने आउनु हुनुको निमित्त अनुरोध गर्दछौँ। शोभायात्राका दिनदेखि नै विभिन्न धार्मिक संस्था, एकादशी समूहहरू, यहाँ स्थानीय धार्मिक संस्थाहरूले धेरै साथ सहयोग सहकार्य गरिरहनु भएको छ। प्रत्येक दिन आफ्नो ड्रेसमा सुसज्जित भएर उपस्थित रहनु भएको छ। म श्री उषा नेउपाने तथा झम्क प्रसाद गौतमजीलाई अगाडि आउनुको लागि अनुरोध। राम जानकी मन्दिर अध्यात्मकारी एकादशी समूहका अध्यक्षज्यूहरूलाई म नुवाकोट जिल्लाका अध्यक्ष रामचन्द्र गजुरेलका नातिहरूबाट अनि उहाँका सुपुत्रबाट निर्मित एक थान काठको श्री राधाकृष्णको सुन्दर तस्बिर हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार तालीले हामी सम्मान गरौँ। पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णजीको प्राकट्य प्रसङ्ग आउनु पूर्व उहाँलाई नै स्वागत गर्नुको निमित्त श्रीकृष्ण प्रणामी अतिथि सदनबाट आउनुभएका हाम्रो दिदीबहिनीहरूको छोटो 5 मिनटको झाँकी छ, सुन्दर प्रस्तुति छ, जसले बिहानदेखि रहेर सेवा गर्नु हो अनि टाढादेखि आएर भरे रातिको अबेरसम्म बस्न नसक्ने यो समय जन्मनु भएको हुनाले हामी जसको नाम लिन्छौँ, जसको दानदाताहरूको यो कथा भागवत कथा प्रसङ्गपछि 5 बजेपछि सम्मान अनि बेलुकाको मञ्चमा सम्मान गरिनेछ। 4:30देखि 4:45 भित्रमा श्रीकृष्ण प्राकट्य प्रसङ्गमा हामी सबैजना खुसियालीका साथमा फुल बर्सात, मिठाई, चक्लेट बर्सात गर्दै गर्दै कृष्णजीको प्राकट्य उत्सव मनाउनेछौँ। आउनुहोस्, उहाँहरूको सुन्दर नृत्यलाई अवलोकन गरौँ। त्यसपछि हामी केही नाम पढ्नेछौँ। यहाँ प्रार्थना हुँदै गर्दाखेरि नाम सुनेर सम्मानित हुनु आउन अनुरोध पनि गर्दै बाँकी सम्मान सबै 5 बजेपछि गर्ने प्रतिबद्धता जारी गर्दछौँ। प्रणाम।
बोले कृष्ण कन्हैया लाल की। हामीलाई केही सहयोग प्राप्त भएको छ, म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सङ्गठन विभाग प्रमुख हुनुहुन्छ नन्दकिशोर शर्मा र निता शर्माबाट हामीलाई 25,000 प्राप्त भएको छ। त्यसै गरी निजानन्द ध्यान केन्द्र साँखु काठमाडौँ परिवारबाट 13,105 रुपियाँ, रमेश कार्की परिवार काठमाडौँ जोरपाटीबाट 5100 रुपियाँ, रामहरि सापकोटा परिवार काठमाडौँ नौतनधामबाट 5105 रुपियाँ हामीलाई त्यसै गरी सहयोग प्राप्त भएको छ। श्री राधाकृष्ण प्रणामी मन्दिर अवधापुर कलैया चन्द्रिका गुप्ता परिवारबाट 18,800 मार्फत 18,835 रुपियाँ, नानु काफ्लेबाट 25,525 रुपियाँ प्राप्त भएको छ। सबै सुन्दर साथहरू आफ्नो सम्मान पत्रको लागि मञ्चमा आएर सम्मान ग्रहणको लागि अनुरोध गर्दै भोलि हाम्रो स्वास्थ्य शिविर अन्तर्गत भोलि बिहान 8 बजे दन्त शिविर रहेको म सम्पूर्ण सुन्दर साथी एवं भक्तजनलाई जानकारी गराउँदै म अब नृत्यतिर अगाडि बढाउन चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की प्रणाम।
धेरै धेरै धन्यवाद हाम्रा अतिथि सदनका दिदीबहिनीहरूलाई अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गर्नुभएकोमा। अब हामी श्रीमद् भागवत कथा प्रसङ्गमा सिधै प्रवेश गर्नेछौँ।
नौतन धाम व्यवस्थापन समितिका सम्पूर्ण सुन्दर साथीहरूलाई कृपया मञ्चमा आएर आसन ग्रहणको लागि हामी आयोजक परिवार हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी निजानन्द ध्यान केन्द्रका सञ्चालक समितिका सम्पूर्ण सुन्दर साथीहरू कृपया मञ्चमा आएर आसन ग्रहणको लागि हामी आयोजक परिवार हार्दिक अनुरोध गर्दछौँ। प्रणाम।